विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई हामी सबैको युट्युब च्यानलमा स्वागत छ। सधैँ जस्तो आज पनि म कक्षा 9 को युरोप भौगोलिक र प्राकृतिक वातावरण भन्ने पाठको एकाइ 6 बाट प्रश्नका उत्तरहरू लिएर आइसकेको छु। समाजको चित्रण बाई पाण्डे सर। युरोपका भौगोलिक क्षेत्रको विवरण दिनुहोस्। युरोप महादेशलाई भौगोलिक बनावटका आधारमा मुख्यतया तीन क्षेत्रमा विभाजन गरिएको छ। पहिलो, उत्तर पश्चिमी उच्च भूमि जहाँ प्राचीन पहाडहरू छन्। दोस्रो, मध्य युरोपेली विशाल मैदान जुन कृषि र बसोबासका लागि अत्यन्त उर्वर मानिन्छ। तेस्रो, दक्षिणको अल्पाइन पर्वतमाला क्षेत्र हो जहाँ अग्ला हिमालहरू पर्दछन्। यी भौगोलिक विविधताले युरोपको हावापानी, आर्थिक विकास र जनजीवनमा गहिरो प्रभाव पारेका छन्। युरोपको मुख्य नदी र पर्वत श्रेणीको नाम उल्लेख गर्नुहोस्। युरोपका प्रमुख नदीहरूमा Volga, Danube, Rhine, Seine, Thames, Elbe, Dnieper नदीहरू पर्दछन्। यस्तै युरोपका मुख्य पर्वत श्रेणीहरूमा Alps, Pyrenees, Apennine, Carpathian, Balkan र युराल पर्वत श्रेणी पर्दछन्। यी नदी र पर्वतहरूले यातायात, कृषि, उद्योग र हावापानीमा महत्त्वपूर्ण प्रभाव पारेका छन्। युरोपको अग्लो पर्वत, लामो नदी, हिउँदमा बर्खा हुने क्षेत्र र वर्षैभरि पानी पर्ने क्षेत्रको नाम लेख्नुहोस्। युरोपको सबभन्दा अग्लो पर्वत माउन्ट एल्ब्रुस हो, जुन ककेसस पर्वत क्षेत्रमा अवस्थित छ। युरोपको सबैभन्दा लामो नदी भोल्गा नदी हो। भूमध्यसागरीय हावापानी क्षेत्रमा हिउँदमा वर्षा हुन्छ र पश्चिमी युरोपको समशीतोष्ण समुद्री हावापानी क्षेत्रमा वर्षैभरि नियमित रूपमा वर्षा हुन्छ। युरोप महादेशमा पाइने वनस्पतिको सूची बनाई विशेषता प्रस्तुत गर्नुहोस्। युरोप महादेशमा विभिन्न प्रकारका वनस्पति पाइन्छन्। यहाँ टुन्ड्रा वनस्पति, कोणधारी वन, पात झर्ने वन र भूमध्यसागरीय वनस्पति प्रमुख छन्। टुन्ड्रामा साना झारपात र काई मात्र पाइन्छ। कोणधारी वनमा पाइन, फर, पात झर्ने वनमा ओक र बीच तथा भूमध्य क्षेत्रमा जैतुन र अङ्गुर जस्ता वनस्पति पाइन्छन्। युरोप महादेशमा पाइने हावापानीको सूची बनाई विशेषता लेख्नुहोस्। युरोप महादेशमा विभिन्न प्रकारका हावापानी पाइन्छन्। यहाँ ध्रुवीय, समशीतोष्ण, समुद्री, महादेशीय र भूमध्यसागरीय हावापानी प्रमुख छन्। ध्रुवीय क्षेत्रमा अत्यधिक चिसो र हिमपात हुन्छ। समुद्री क्षेत्रमा मध्यम तापक्रम र नियमित वर्षा हुन्छ। महादेशीय क्षेत्रमा गर्मी र जाडोको ठूलो अन्तर पाइन्छ भने भूमध्य क्षेत्रमा गर्मी सुक्खा र हिउँदमा वर्षा हुन्छ। भूमध्यसागरीय हावापानीको क्षेत्रलाई किन संसारको बगैँचा भनिन्छ? भूमध्यसागरीय हावापानी भएको क्षेत्रमा न्यानो तापक्रम, प्रशस्त घाम र हिउँदमा पर्याप्त वर्षा हुने गर्दछ। यस प्रकारको हावापानी फलफूल, तरकारी र नगदे बाली उत्पादनका लागि अत्यन्तै अनुकूल हुन्छ। यहाँ अङ्गुर, जैतुन, सुन्तला, कागती र अन्नबालीको उत्पादन बढी हुने भएकोले यस क्षेत्रलाई संसारको बगैँचा भनिन्छ। अब कारण दिनुहोस्। पूर्वी युरोपमा घाँसे मैदान पाइन्छ। पूर्वी युरोप समुद्रबाट टाढा रहेकोले यहाँ चरम महादेशीय जलवायु र न्यून वर्षा हुन्छ। यहाँको समथर भूभाग र उर्वर माटोमा ठूला रुखहरू उम्रन पर्याप्त चिस्यान हुँदैन, तर घाँसका लागि यो उपयुक्त हुन्छ। फलस्वरूप यहाँ स्टेप भनिने विस्तृत घाँसे मैदानको विकास भएको हो, जुन पशुपालनका लागि प्रसिद्ध छ। युरोपको दक्षिण भागमा हिउँदमा मात्र वर्षा हुन्छ। दक्षिणी युरोपमा भूमध्यसागरीय जलवायु पाइन्छ। गर्मी महिनामा यो क्षेत्र उपोष्ण उच्च चापको पेटीमा पर्ने हुनाले सुक्खा रहन्छ। तर हिउँदमा वायुको चापको पेटी दक्षिणतिर सर्दा आर्द्र पश्चिमी वायुको प्रभाव बढ्छ, जसले भूमध्यसागरबाट जलवाष्प ल्याई यस क्षेत्रमा वर्षा गराउँछ। उत्तरी युरोपमा कोणधारी वनस्पति पाइन्छ। उत्तरी युरोपमा ध्रुवीय जलवायुका कारण लामो समयसम्म हिउँ पर्ने र अत्यधिक चिसो हुन्छ। यहाँका वनस्पतिहरूले चिसो र हिउँ सहनका लागि सुई जस्ता मसिना पात र कोण आकार ग्रहण गरेका हुन्छन्। यस्तो बनावटले हिउँलाई हाँगामा जम्न नदिई सजिलै भूमिमा खस्न मद्दत गर्ने हुनाले यहाँ कोणधारी वा ताइगा वन पाइन्छ। युरोपलाई प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ। युरोप महादेश आफैमा तीनतिरबाट समुद्र, उत्तरमा सुमेरु, पश्चिममा आन्ध्र र पश्चिममा भूमध्यसागरले घेरिएको एउटा विशाल प्रायद्वीप हो। यस विशाल भूभागभित्र स्क्यान्डिनेभियन, आइबेरियन, इटलियन र बाल्कन जस्ता धेरै साना प्रायद्वीपहरू रहेका छन्। यसरी एउटा ठूलो प्रायद्वीपभित्र अनेकौं उपप्रायद्वीपहरू भएकोले युरोपलाई प्रायद्वीपको पनि प्रायद्वीप अर्थात् पेनिन्सुला अफ पेनिन्सुला भनिएको हो।
यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।